असारको मध्य चटारो चलिरहेको छ। किसानहरूलाई अहिले रोपाइँको लागि एकदमै भ्याइ नभए अवस्था छ। यही मौका पारेर रिलिज भएको छ चलचित्र हलीको एउटा प्रमोसनल गीत। हुन त यो गीत अस्ति 13 गते नै युट्युबमा रिलिज भइसकेको। गीत हेरिसकेपछि मनमा एक किसिमको खसखस उब्जिएको थियो। त्यही कुरा आजको यो भिडियोमा म तपाईहरुसँग सेयर गर्दैछु र सुरुमै म तपाईहरुलाई अलर्ट गर्न चाहन्छु कि यो गीतमा थोरै तारिफ धेरै चाहिँ गुनासो हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। असार 15 को मौका छोपेर रिलिज भएको गीतको बोल छ चानस पाए त। गीत सही छ, चानस पाए त डान्स गर्ने नै हो, तर प्रमोसनल गीत भनेर रिलिज गरिएको यो गीतले प्रमोसन चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। किनभने यो गीत हेरिरहँदाखेरि यो गीत अलि बढी कस्मेटिक भएकाले होला किसानको भावनालाई सम्बोधन भए जस्तो चाहिँ मलाई लाग्दैन। हुन त फिल्म हो, सबै कुरा रियलिस्टिक त हुँदैन, तर फिल्म रियल हुँदैन भन्दैमा जे पनि देखाउने छुट चाहिँ मेकर्सहरूलाई हुँदैन। फिल्म भनेको त समाजको एउटा ऐना हो। समाजलाई चित्रण गरिरहँदाखेरि संस्कार, रीतिरिवाज, परम्परा र परिवेशहरूलाई एकदमै धेरै ख्याल गरिनुपर्छ, त्यसलाई सही तरिकाले देखाउन सक्नुपर्छ। के यो गीतले देखाए जस्तै छ त हाम्रो गाउँघरको रोपाइँ? पक्कै पनि यो एउटा प्रश्न मेकर्सहरूलाई। अरू कुरामा मेरो त्यस्तो खास गुनासो होइन, गीत एकदमै राम्रो छ। जस्मिन श्रेष्ठको शब्द, बाबुल गिरी र शान्तिश्री परिवारको स्वर एकदमै सुनिरहँ जस्तो सुमधुर सुनिएको छ। सुरुको आलाप अनि त्यसमा देखिएका दृश्यहरूले सामाजिक यथार्थको चित्रण गर्छ। झमझम परेको झरी, छाता उडेर आलीमा टुक्रुक्क बसेको एउटा किसान बा, आली काटेर पानी तर्काउँदै गरेको किसान, चामरे भात, आलु अनि सिन्कीको अचार, सबै कुरा अर्ग्यानिक लाग्छ। अझै सालको दुना टपरी पनि देखिन्छ। यसले हाम्रो एक किसिमको जीवनशैलीलाई प्रेजेन्ट गरेको छ, त्यो कुरामा दुई मत छैन। पञ्चेबाजा सहितको भेटी र हलीको इन्ट्रीसम्म गीत एकदमै राम्रो देखिएको छ, एकदमै अर्ग्यानिक फिल पनि आउँछ। तर जब खेतमा नाचगान सुरु हुन्छ अनि चाहिँ सक्यो। होइन, खेतमा आएका रोपारहरू हुन् कि दसैँमा मेला हिँडेका केटाकेटीहरू हुन्, छुट्याउनै गाह्रो हुन्छ। सबै चिटिक्क परेर आएका छन्। गीतमा कसैको पनि हातमा अलिकति पनि हिलो लाग्दैन। यस्तो लाग्छ कि हली देखिएका प्रमोद दीप बाहेक अरू कोही पनि त्यो हिलोमा काम गर्न आएकै होइनन्, सबैजना नाच्न मात्रै आएका हुन्। त्यसमाथि पनि प्रियङ्का कार्कीको ढाडको ट्याटु त झन् के कुरा गर्नु र, त्यो ट्याटु देखाउन जरुरी थियो कि थिएन निर्देशक ओम प्रतीकलाई नै थाहा होला। पूजा शर्मा र दिपाश्री निरौलाको नृत्य भने एकदमै रमाइलो देखिएको छ। प्रमोद दीपको कुरा गर्नुपर्दा चाहिँ अरू कुरा त ठिकै हो, तर टाउको हल्लाइ चाहिँ अलिकति बढी भयो कि भन्ने लाग्छ। अब यति भनिसकेपछि डान्सिङ स्टार नायक दिलीप रायमाझीलाई किन छाड्नु? उनी नायक मात्र होइन, डान्सिङ रियालिटी सोका अनुभवी जज पनि हुन्। कोरियोग्राफी कस्तो हुनुपर्छ भन्ने कुरा उनलाई एकदमै मजाले थाहा छ। यहाँ चाहिँ हाम्रो काम नाच्दिने मात्रै त हो भन्ने पारामा उनी देखिएका छन्। उनले न बाउसे लगाएको देखिन्छ न त हलोको अनो समाएको देखिन्छ। पुराना कलाकार किरण केसी पनि छन् यो गीतमा। सबै कुरा ठिकै देखिन्छ, तर उनको ट्याटु र चस्मा चाहिँ अलिकति सुहाएन कि यो रोपाइँको माहौलमा भन्ने लाग्छ। दिपाश्रीले बाहेक अरूले यो गीतमा बिउ समेत छुँदैनन्। यस्तो लाग्छ कि यहाँ रोपाइँ होइन, रोपाइँको नाटक चलिरहेको छ। एउटा सर्टमा त के देखिन्छ भने हलीले नयाँ हलो र जुवा बोकेर हिँडिरहेको देखिन्छ। आर्ट डिरेक्टरले यति त ख्याल गर्नुपर्ने हो नि, तर त्यति पनि माथि पुर्याइएको छैन। असारको दिनमा यस्तो पनि हुन्छ होला त, हलो र जुवामा अलिकति पनि हिलो नलाग्ने। एक त लोकेसन जुन ठाउँमा देखाइएको छ त्यहाँ 3-4 वटा गरामा मात्रै काम भइरहेको देखिन्छ। नाच्न चाहिँ 100 जना भन्दा बढी आएका छन्। वरिपरि खेत बाँझै छ। अरू गरा हिल्याउन नसक्ने भएपछि त्यो ड्रोन घुमाई घुमाई माथिबाट देखाउन जरुरी थियो होला त। हो, यस्तै ससाना कमजोरीहरूले गर्दा हाम्रा सिनेमाहरू त्यति धेरै रियलिस्टिक लाग्दैनन्। साउथ इन्डियन मुभीमा मान्छे उडाउँदा पनि पत्याउने हामी नै हौँ, तर हाम्रोमा जम्मा जम्मी रोपाइँलाई देखाउने कला समेत छैन। अब हामीले यस्ता फिल्मबाट कति अपेक्षा राख्ने अनि फिल्म हेर्न दर्शक आइदिएनन् भनेर रोएर मात्रै हुन्छ होला त। धान रोपाइँमा कस्तो गीत गाइन्छ, कसरी गाइन्छ, रोपार र बाउसीहरूको छेडखानी कस्तो हुन्छ भन्ने सांस्कृतिक पाटोलाई यो गीतले छोए जस्तो मलाई लाग्दैन। आगामी दिनमा यस्ता कुराहरूमा ध्यान दियोस्। गीत यस्तै भए पनि हलीको कथा र प्रस्तुतिले हाम्रो मन जितोस्। निर्माण टिमलाई धेरै धेरै शुभकामना। यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।